हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद सञ्चालकज्यूलाई। आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, निर्णायक भूमिकामा रहने निर्णायक मण्डलज्यूहरू, खेलप्रेमी, बुद्धिजीवी, समाजसेवी, राजनीतिक दलका नेता, अभिभावक, गुरुवर्ग, मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतियोगी साथी र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2081 साल 2 महिना 24 गतेका दिन यस बडीघाट गाउँपालिका वडा नम्बर 10 गङ्गरेमा युथ युनिटीद्वारा सञ्चालित यस कार्यक्रममा यस वक्तृत्व कलामा भाग लिन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यस वक्तृत्व कलामा भाग लिन पाएकोमा म र मेरो विद्यालयतर्फबाट यस युवा एकता समाजलाई विशेष आभारका शब्दहरू प्रकट गर्दछु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ देश विकासमा युवा वर्गको भूमिका। बाँकी विषयवस्तुबाट देशको भौतिक अवस्थाले गुणात्मक परिवर्तन गर्नुले देश विकास हो। देशको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थाले विपन्न अथवा सम्पन्नतर्फ, नराम्रो अथवा राम्रोतर्फ र यथास्थितिबाट उन्नतितर्फ लैजानुलाई देश विकास भनिन्छ। देश विकास हुन त देश विकासका लागि बालबालिका तथा वृद्धवृद्धा सबैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसमा पनि अझ शक्तिशाली ऊर्जा भनेकै युवावर्ग हो। हाल विकसित राष्ट्रहरू अमेरिका, युके, कोरिया, जापान जस्ता देशहरू त्यसै विकास भएका होइनन्। त्यहाँका युवाहरूले सक्दो मेहनत, परिश्रम, रात तथा निन्द्रा नभनिकन देशको विकास गर्नका लागि पछितर्फ लागे। उनीहरू आफ्नो पसिनाको रगत बगाउन कति पनि पछि हटेनन्, किनभने उनको युवाको देशप्रेम, राष्ट्रभक्ति तथा स्वाभिमानले गर्दा उनीहरू आफ्नो देश विकासका लागि आए सम्भव हुन सक्छ। इतिहासमा पनि हेर्ने भने युवावर्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। एकीकरणका लागि पृथ्वीनारायण शाहको सफल पार्नका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसै गरी 2007 सालको प्रजातन्त्र स्थापना गर्नका लागि पनि युवावर्गको महत्त्वपूर्ण भूमिका थियो। 2046 सालको जनआन्दोलन अनुसार प्रजातन्त्रको पुनर्स्थापना गर्नका लागि पनि देशको युवावर्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसै गरी 2062-63को जनआन्दोलन सफल पार्नका लागि पनि युवावर्गले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसैले विगतदेखि हालसम्म नेपालको सिङ्गो राष्ट्र जोगाउनका लागि युवाहरूले महत्त्वपूर्ण भूमिका अगाडि राखेका छन्। युवाहरू अहम भूमिका तथा युवाहरूको आँट, साहस, इज्जत, स्वाभिमानले गर्दा नै देशको मुहार फेर्न सकिन्छ। नेपाल त झन् अझै प्राकृतिक विविधताले भरिपूर्ण देश हो। नेपाल चतुर्भुजको भूस्वर्ग हो मानिन्छ। देशको ती स्रोत साधनहरूको परिचालन, उचित परिचालन गर्न सकेमा देश त्यसै विकास हुन सक्छ। देशको आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई संरक्षण गरेर जाने भने पर्यटनीय स्थल बनाउन सकिन्छ। देशमा त झन् अझै नेपालमा त सर्वोच्च शिखर सगरमाथाको उचाइ जस्तो वीरताले गर्दा नै देश बचेको हो। अङ्ग्रेजसँगको अङ्ग्रेजीहरूको यो युद्धमा पनि नेपालले कति पनि नहिचकिचाइकन देशको युवा देशको संरक्षण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। युवावर्गले विभिन्न क्षेत्रबाट देशको विकास गर्न सहयोग गर्न सक्छन्। इन्जिनियर, पाइलट, सुरक्षाकर्मी, पुलिस, आर्मी, टिचर, शिक्षक, डाक्टर जस्ता क्षेत्रले गर्दा उनीहरू विकास गर्न सक्छन्। उनीहरूले त्यसै पनि आफ्नो ठाउँको स्वाभिमान त आफै निर्वाह गर्न सक्छन्। देशको हाल नेपालका कैयौँ युवाहरू वैदेशिन बाध्य भएका छन्। यसका कारण हो नेपालका नेताहरू भ्रष्टाचार गर्नाले पनि भ्रष्टाचार तथा उचित शिक्षा तथा रोजगार नहुनाले देशको रोजगारको मूल्य उचित मूल्य नहुनाले देशको बाहिर निष्कासन हुन पुगेका हुन्। उनीहरू आफ्नो श्रम र आँट साहसले विदेशमा आफ्नो श्रमले विदेश सिकारिरहेका छन्। विदेशमा जानाले देशको घाँस पनि खसाल्न नसक्ने अवस्था देखिएको छ। यदि नेपालको अन्न भण्डार तराई पनि त्यतिकै बाँझै रहन सकेको छ। देशको घरहरू चर्किन थालेका छन्। देशको गाउँको गाउँ गाउँ सुनसान भएको छ, किनभने युवाहरू पुरै वैदेशिक पलायनका कारणले देशको बाहिर हुनु हो। देशको युवावर्ग यस्तो ऊर्जा हो कि जसको खम्बा आफ्नो। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अझै ताली पुगेन कि एकपटक दिनुहोला ताली। प्रोत्साहन र सम्मानमा ताली पक्कै पनि। एउटा भनाइले भन्छ, तरबारले पनि गर्न नसकेको काम एउटा दमदार बोलीले गर्न सक्छ अरे। त्यसैले पनि यी बोल्ने कलाहरूलाई अब हामी सबै प्रतियोगी भाइ बहिनीहरूको प्रस्तुति सकाइसके पछाडि अब हामी नतिजाको लागि एकछिन समय छुट्याउनेछौँ। तर यदि केही समय लाग्ने भयो भने हामी खेललाई अगाडि बढाउँला।